तर घटनाक्रमको अत्यन्त दुर्भाग्यपूर्ण घटनाहरू घटे, ठूलो जनधनको क्षति हुन पुग्यो, जसप्रति आत्मा आलोचित हुँदै अब यस अगाडिका बाटोलाई स्वयं शान्तिपूर्ण र पुनर्निर्माणको तर्फ दोहोऱ्याउन हामी प्रतिबद्ध छौँ। निकास र विकासको इच्छाले दोहोऱ्याएका मार्गमा अनपेक्षित तवरले घटेका घटनाबाट विनाश र विध्वंस जन्मिएको छ। तर यी बीचमा पनि देशले बृहत्तर रूपमा व्यथितिका विरुद्धमा एउटा सुन्दर भाष्य निर्माण हुन गएको छ। अब यसको निरन्तरता हुन आवश्यक छ।
हिउँदमा झुकेर हुँदछ बारिस, मरेपछि सबले गर्दछन् तारिफ, चिनीको खुसीमा आफूलाई मारिस, मरेपछि लान केटीको पारिस, पापको भकारी जागिर सरकारी, खाएर डकारी पैसाको भकारी, सब छोराछोरी सबै समुद्र पारी, रङभाको दारी लन्डनी सारी, अरूलाई सान्दिन पजेरो गाडी, जनताले सडकमा बकबके मारी, सम्पत्ति बढाउन प्रयास जारी, घुस नै घुस पैसा नै चुस, मिक्सरमा पेलेर पैसा के जुस, भए नि पुगेन पैसा के रुख, राष्ट्रिय सम्पत्ति सबै थुत, अनि एक दिन हुन्छ मेरो नेपाल खुस।
हामी भेटिरहेका छौँ,
आज बिहान हामी मात्रै पशुपति गएका थियौँ, उहाँहरूको त एकदमै ठुलो गुनासो छ नि त तपाईँहरूप्रति।
होइन, हामी भेट्न पनि गइरहेको छौँ। यसको मतलब तपाईँ पनि त्यो उमेरमा पर्नुहुन्छ भने तपाईँ पनि जेनजी हो। यसको मतलब यहाँ टिम भन्ने अचम्म लागिरहेको छ। यहाँ भन्यो भने हामीले जस्ट अगुवाई पनि गरिरहेका छैनौँ, हामीले एनाउन्स गरिरहेको छौँ कि श्रम अभियानका लागि अब आइदिनुहोस्, होइन। हिजो सरकार निर्माणको लागि जसरी पहिलेको जेनजीको टिम लागिरहेको थियो, त्यसरी हामीले चाहिँ श्रममा आइदिनुहोस् मात्र भनेको हो। हामी श्रमभित्र चाहिँ अब तपाईँले भने जस्तै गोली लागेर घाइते बस्नुभएको यहीँ हुनुहुन्छ। हामीले यसलाई लामो किन गर्नु भनेको मात्रै हो। हामी जेनजीको मूलभूत आचरण विध्वंसकारी होइन। हामीलाई देशको माया थियो र हामी सडकमा आएका थियौँ। अब यो समाजलाई सहिष्णुता र विकासको मार्गमा प्रेरित गर्न हामी सबैको
संकटको दलदलबाट देश जोगाउन सम्भव छ। संकटको दलदलबाट देश जोगाउन सम्भव छ। उठौ जागौ साथी हो, देश बनाउन सम्भव छ। भाग्ने होइन साथी हो, देश बनाउन सम्भव छ। बेथितिको जर्जरबाट देश जोगाउन सम्भव छ। बेथितिको जर्जरबाट देश बचाउन सम्भव छ। भाग्ने होइन साथी हो, देश बनाउन सम्भव छ। उठौ जागौ साथी हो, देश बनाउन सम्भव छ। संकटको दलदलबाट देश जोगाउन सम्भव छ। संकटको दलदलबाट देश जोगाउन सम्भव छ। उठौ जागौ युवा हो, देश बनाउन सम्भव छ। उठौ जागौ साथी हो, देश बनाउन सम्भव छ। धेरै धेरै धन्यवाद।
जेनजी भनेको एउटा कलिलो पुस्ता हो। यो पुस्ताले बनाउन जानेको छ, बिगार्न जानेको छैन। भ्रष्टाचारको अन्त्य र सुशासनका लागि
लाई 5जना साथी राखेर काटिँदै हुन्छ भने त्यस्तो शासन थियो पहिला। भ्रष्टाचार भनेको देशद्रोही हो। भ्रष्ट भनेको जसले भ्रष्टाचार गर्छ, 1 लाखको कुरा त हो, 50,000को कुरा त हो, जसले भ्रष्टाचार गर्छ त्यो भनेको देशद्रोहीको कुरा हो। र जे हुनु भइसक्यो
हामीले चाहिँ देखेको सपना जुन चाहिँ हाम्रो शहीद उहाँहरूप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नलाई चाहन्छौँ र साथसाथै जसलाई चाहिँ हामीले एउटा देशको लागि चाहिँ आफ्नो त्यो देशमै रोजगार पाउनुपर्छ, देशले काचुली फेर्नुपर्छ, एउटा जुन हाम्रो करप्सनको एउटा मुद्दा रहेको थियो त्यो मुद्दालाई चाहिँ अगाडि हामी जेनजी पुस्ताले बढाउँदै गर्दाखेरि त्यसलाई अझै पनि हामी कसरी रोक्ने, त्यसमा अवश्य पनि तपाईँ हामी सबै युवाहरू चाहिँ मिलेर चाहिँ यदि लाग्यो भने अवश्य पनि त्यो रोकिनेछ। र त्यसप्रति हामी अझै जुन चाहिँ देशमा चाहिँ अप्रिय घटनाहरू जुन चाहिँ नघट्नुपर्ने घटनाहरू चाहिँ घटियो, त्यसको निमित्त हामी सबै युवाहरू चाहिँ जाग्नुपर्नेछ।
दुईवटा संविधान सभाको निरन्तर प्रयासबाट जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशितामा आधारित जुन एउटा संविधान बन्यो, त्यो संविधान अहिले हाम्रो कायम छ र त्यो संविधानलाई हामी बचाएर नै भ्रष्ट सत्ताको अन्त गरेका छौँ। त्यो कुरा तपाईहरूले बुझ्नुपर्छ।
जेनजी पुस्ता भनेको विध्वंसका लागि होइन, जेनजी पुस्ता भनेको देश उठाउनका लागि र देश बनाउनका लागि हो भन्नका निमित्त आजैबाट हामीले चाहिँ यो श्रम संस्कृतिको अभियान सुरुवात गर्दैछौँ।
भनिसकेपछि देशलाई कस्तो अवस्थामा पुर्याइएको रहेछ त, हामीले आफै एकचोटि सोचौँ त। त्यो अवस्थामा पुगेको देश आज पुनर्निर्माण एउटा नयाँ बाटो, नयाँ डेस्टिनी खोज्दैछ देशले।
देशले नयाँ प्रधानमन्त्री पाएको छ, सुशीला कार्की, उहाँलाई हामी बधाई र सफलताको शुभकामना दिउँ। यो सरकारले धेरै राम्रो काम गर्न सक्छ, गर्नुपर्छ। र हाम्रा देशका नेताहरूको सम्पत्ति कति छ छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ। एउटा अभियान आजबाट सुरु गर्नु। हाम्रा देशका नेताहरूको सम्पत्ति कति छ पहिला छानबिन गरौँ, राष्ट्रियकरण गरौँ र देशमा विकास गरौँ। र भ्रष्ट नेताहरूलाई विधि प्रक्रिया कानुनी रूपमा अनुसन्धान गरेर कारवाही गरेर जेलमा राखौँ। प्रक्रिया पुर्यायो। लोकतन्त्र छ, विधिको शासन छ नेपाल। विश्वव्यापीबाट सन्देश दिनुपर्छ। म लामो कुरा गर्न चाहन्न। आज पुनर्निर्माणको अभियान बोकेर आउनुभएको साथीहरू, पुनर्निर्माण अब कसरी गर्ने? 2 दिन नेपालमा एउटा चमत्कारै भयो। 28 घन्टामा सरकार परिवर्तन भयो। विश्वले वावा नेपाल भन्यो, नेपाली जनतालाई स्यालुट गर्यो। हिजो सुशीला कार्की प्रधानमन्त्री बन्ने बित्तिकै सबैले स्वागत गरे। हेर्नु त, महाशक्ति राष्ट्र सबैले। यो नेपाल र नेपालीको लागि खुसीको कुरा हो। विश्व पनि हाम्रो साथमा रहेछ है। अब नेपाल निर्माण गर्ने अभियानमा नेपाली अगाडि बढ्ने हो। हामीले अरूको पनि सहयोग लिनुपर्छ। नेपाल बनाउनु छ, नेपाललाई सम्पन्न विकसित राष्ट्र बनाउनु पर्छ 10 वर्षमा। 10 वर्षमा, म धेरै भन्दिनँ, 10 वर्षमा नेपाल विकसित राष्ट्र। कुनै पनि नेपालीको आर्थिक स्थिति कति प्रतिशत हुनुपर्छ ल भन्नुहोस्, कति प्रतिशत? तपाईँहरू नि अर्थविदहरू 100% ल, 100% ल, सबै नेपालीलाई त्यस्तो बनाउनु पर्छ।
100%।
सबै नेपालीमा कुनै अभाव नहोस्, सबै नेपाली खुसी, एकदम आर्थिक रूपमा सम्पन्नता साथ अगाडि बढोस्। म केबीजीलाई आफ्नो कुरा राख्न आग्रह गर्न चाहन्छु, त्यसपछि साथीहरू राख्नुहुन्छ। यो पुनर्निर्माणको अभियानमा तपाईँको के छ, कसरी पुनर्निर्माण गर्ने, भत्केको संरचना कसरी बनाउने, ल भन्नुहोस् केबीजी।
धेरै धेरै धन्यवाद हाम्रो वरिष्ठ पत्रकारज्यूलाई। उहाँले सुरुमा भनेको क्वेसन चाहिँ जेनजी पुस्ता एक हुनुपर्छ भन्नुभएको छ। यहाँ चाहिँ टिम भन्ने छैन, हामी त्यो जेनजी पुस्ता भनेको युवा पुस्ताभन्दा अझै कलिलो पुस्ता भनौँ, एउटा भाइ नाति बराबरको एजको युवा चाहिँ आज छौँ। यसको मतलब यो होइन कि हामी फरक तरिकाले फरक फरक टिम बनाएको चाहिँ छैनौँ, यो सबैलाई जानकारी होस्। आज हामी जेनजी पुस्ताको त्यो आन्दोलन जो एन्टी करप्सनलाई लिएर देशको भ्रष्टाचारको अन्त्य र सुशासनका लागि जुन आन्दोलन गर्नुभएको थियो, त्यसको फलस्वरूप जुन अन्तरिम सरकार बन्यो, अन्तरिम सरकार पाइसकेपछि अब हामी जेनजी पुस्ताले अबको गर्नुपर्ने दायित्व के छ र भन्नका लागि चाहिँ आज हामी यहाँ आएका छौँ। जेनजी भनेर चिनिने पुस्ताले देशमा व्याप्त विकृतिको विरुद्धमा स्वस्फूर्त रूपमा गरेको आन्दोलनको क्रममा भएका जनधनको क्षतिप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ। जेनजी आन्दोलन शान्तिपूर्ण र स्वयं तवरले खबरदारीका लागि थियो र देश हितमा व्यापक सुधारको लागि थियो, तर घटनाक्रमको अत्यन्त दुर्भाग्यपूर्ण घटनाहरू घटे, ठुलो जनधनको क्षति हुन पुग्यो, जसप्रति आत्मा आलोचित हुँदै अब यस अगाडिका बाटोलाई स्वयं शान्तिपूर्ण र पुनर्निर्माणको तर्फ दोहोऱ्याउन हामी प्रतिबद्ध छौँ। निकास र विकासको इच्छाले दोहोऱ्याएका मार्गमा अनपेक्षित तवरले घटेका घटनाबाट विनाश र विध्वंस जन्मिएको छ। तर यी बीचमा पनि देशले बृहत्तर रूपमा व्यतिथिका विरुद्धमा एउटा सुन्दर भाष्य निर्माण हुन गएको छ। अब यसको निरन्तरता हुन आवश्यक छ। हामी अब विगतको पश्चातापलाई रुमल्लिएर बसिरहनुले समाधानका बाटाहरू खुल्दैनन्। अब विगतको त्रुटि र गल्तीलाई निर्मम समीक्षा गर्दै उज्यालो भविष्यको निर्माणतर्फ जुट्न जरुरी छ। यस क्रममा हामीले नचाहेका विध्वंसहरूको घाउलाई मलम लगाउन तत्काल विनाश भएका सम्पदा सम्पत्ति पुनर्निर्माणका लागि अब जेनजीहरूको अगुवाईमा हामी देशका निमित्त पसिना बगाउन जुट्नेछौँ। देशमा श्रम पछिल्लो समय श्रम संस्कृतिलाई समेत संज्ञामा लिँदै त्यसबाट प्रेरित भएर अब यो पुनर्निर्माणको चरणलाई श्रम संस्कृतितर्फ आज हामी जोड्नका लागि आह्वान गर्न आएका हौँ। अबको जेनजीको अगुवाईमा राज्यका विभिन्न पक्षहरूसँग समन्वय गर्दै हामी अगाडि बढ्नेछौँ। हामी जेनजीको मूलभूत आचरण विध्वंसकारी होइन। हामीलाई देशको माया थियो र हामी सडकमा आएका थियौँ। अब यो समाजलाई सहिष्णुता र विकासको मार्गमा प्रेरित गर्न हामी सबैको आह्वानमा सबैसँग हातेमालो गर्नेछौँ। हामी सार्वजनिक रूपमा सबैलाई आह्वान गर्छौँ, आउनुहोस् मिलेर निर्माण गरौँ। अब पसिना बगाउँ देशको पुनर्निर्माणका लागि, भत्केका जलेका भवनहरूको निर्माणका लागि हामी श्रमदान मार्फत योगदान पुर्याउन सबैलाई आग्रह गर्दछौँ र जलेका र द्वन्द्वमा परेका नेपाली मनहरूलाई सबै तितो बिर्सेर अघि बढ्न हातेमालो, सहकार्य र बृहत्तर साझेदारीका लागि हार्दिक आह्वान गर्न चाहन्छौँ। हामी स्पष्ट गर्न चाहन्छौँ, जेनजी देशप्रति जिम्मेवार छ, पसिना देशको लागि बगाउन तयार छ। यसबाट यहाँहरूले के बुझ्नुहोस् भने आजको यो पत्रकार सम्मेलन हामीले आजैबाट देश तथा प्रदेशमा बस्नुभएका राज्य सम्पूर्ण तहका जो जो व्यक्तिहरू पीडित हुनुहुन्छ, सँगसँगै हाम्रो जेनजी आन्दोलन जसरी भयो पहिलो चरणमा शान्तिपूर्ण, त्यसपछि जुन किसिमका घटनाहरू घटे त्यो घटनामा शहीद हुनुभएका जेनजी शहीदहरूको सपनालाई साकार पार्नका लागि र जेनजी पुस्ता भनेको विध्वंसका लागि होइन, जेनजी पुस्ता भनेको देश उठाउनका लागि र देश बनाउनका लागि हो भन्नका निमित्त आजैबाट हामीले चाहिँ यो श्रम संस्कृतिको अभियान सुरुवात गर्दैछौँ। यसको अर्थ आज आउनुभएका सम्पूर्ण पुस्तालाई, यो हेर्ने सम्पूर्ण व्यक्तिलाई यही भन्न चाहन्छौँ, जुन किसिमको घटनाहरू घट्यो, देशको सम्पत्तिहरू जति नाश भयो, देशमा प्रहरी प्रशासनबाट जुन किसिमका कैदीहरू बाहिर निस्केका छन्, जुन किसिमको संरचनाहरू भत्किएको छ, यो संरचना भत्किने जुन क्रम भयो, अब आजैबाट हामी यो श्रम संस्कृति मार्फत देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई आफआफ्नो तर्फबाट आजैको मितिबाट देशमा एउटा नयाँ अभियानको सुरुवात गरौँ, जुन अभियान भनेको जेनजी पुस्ताले नै अब श्रम संस्कृतिको अभियान सुरुवात गर्नेछ। देशभरि जुन जुन स्थानमा जुन जुन किसिमले सरकारी तौरका विभिन्न संरचनाहरू भत्केका छन्, त्यो ठाउँका सम्पूर्ण जेनजी पुस्तालाई हामी अनुरोध गर्न चाहन्छौँ, अब तपाईँहरू सबै जुट्नुहोस् र हामी आजैबाट श्रम संस्कृतिको अभियान गरौँ। जेनजीको उदाहरण दिउँ। जेनजी भनेको एउटा कलिलो पुस्ता हो। यो पुस्ताले बनाउन जानेको छ, बिगार्न जानेको छैन। भ्रष्टाचारको अन्त्य र सुशासनका लागि हामी जुन किसिमले लड्यौँ, यसको फलस्वरूप अब हामी यसका लागि पनि लड्नेछौँ र यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो सम्पर्क गर्नका लागि हामीले वाट्सएप नम्बर पनि तयार पारेका छौँ। जहाँ जहाँ श्रम दिन तयार हुनुहुन्छ त्यसको लागि 9817780690, 9848452031, यसमा हजुरहरूले वाट्सएप गरेर आफआफ्नो क्षेत्रमा जहाँ जहाँ संरचनाहरू भत्केका छन् श्रम संस्कृतिको अब सुरुवात गर्नेछौँ। हामी हाम्रो ठाउँलाई इट्टा दिएर हुन्छ कि बालुवा दिएर हुन्छ कि माटो दिएर हुन्छ कि अथवा सिमेन्ट दिएर हुन्छ कि आफ्नो ठाउँबाट जे जे दिएर हुनसक्छ, मन दिएर हुनसक्छ कि यी भत्केका संरचना हाम्रै सम्पत्ति हुन् र यिनलाई बनाउन हामी आजैबाट लाग्नेछौँ भन्दै यति भन्न चाहेँ। हस् त, धन्यवाद।
उपस्थिति जसरी भइदिनु भएको छ त्यसको लागि पनि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्नलाई चाहन्छु। र सर्वप्रथम हाम्रो यो जेनजी आन्दोलन जुन भयो त्यो विषयलाई लिएर आज विभिन्न टिका टिप्पणी तपाईँको जेनजीको विषयलाई लिएर चाहिँ हामीले आइराखेको देखिराखेको छ। तर त्यो टिका टिप्पणी कसरी हुन्छ, मान्छेले चाहिँ त्यसमा चाहिँ जुन हामीले एउटा पोलिटिकल्ली रूपले चाहिँ त्यसलाई बायस गर्नलाई खोज्छौँ, त्यो रूपबाट चाहिँ हामी जेनजी पुस्ता चाहिँ कसरी चाहिँ पछाडि बस्ने र देशको निमित्त चाहिँ आफूसँग बोकेको सपना, आफूसँग बोकेको एउटा भिजन, जुन चाहिँ आफूसँग एउटा डेडिकेसन छ, त्यो डेडिकेसन सहित चाहिँ कसरी चाहिँ हामी अगाडि बढ्ने त। अझ हामीले युवाको हातमा चाहिँ यो देश गएको हामीले देखिराखेको छौँ र युवाले चाहिँ यो देशको लागि साँच्चीकैको आज कसरी चाहिँ निर्वाह गर्नलाई सकिन्छ त। आज तपाईँ यहाँनिर पत्रकार साथीभाइहरू हुनुहुन्छ, अवश्य पनि तपाईँ यहाँनिर हेर्ने हो भने धेरैभन्दा धेरै जेनजी पुस्ताकै पनि हुनुहुन्छ यहाँनिर चाहिँ उपस्थिति। भनेपछि हामीले चाहिँ देखेको सपना जुन चाहिँ हाम्रो शहीद उहाँहरूप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नलाई चाहन्छौँ र साथसाथै जसलाई चाहिँ हामीले एउटा देशको लागि चाहिँ आफ्नो त्यो देशमै रोजगार पाउनुपर्छ, देशले काचुली फेर्नुपर्छ, एउटा जुन हाम्रो करप्सनको एउटा मुद्दा रहेको थियो त्यो मुद्दालाई चाहिँ अगाडि हामी जेनजी पुस्ताले बढाउँदै गर्दाखेरि त्यसलाई अझै पनि हामी कसरी रोक्ने, त्यसमा अवश्य पनि तपाईँ हामी सबै युवाहरू चाहिँ मिलेर चाहिँ यदि लाग्यो भने अवश्य पनि त्यो रोकिनेछ। र त्यसप्रति हामी अझै जुन चाहिँ देशमा चाहिँ अप्रिय घटनाहरू जुन चाहिँ नघट्नुपर्ने घटनाहरू चाहिँ घटियो, त्यसको निमित्त हामी सबै युवाहरू चाहिँ जाग्नुपर्नेछ र त्यसप्रति चाहिँ हामी सबै युवाहरू चाहिँ मिलेर देशलाई बनाउँ भन्न हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। म बलवीर गुप्ता।
धन्यवाद सम्पूर्ण पत्रकार साथीहरूमा। सबभन्दा पहिला त केही दिन अगाडिदेखि जुन जेनजी पुस्ताहरूले गरिरहेको भएको विद्रोहमा शहादत प्राप्त सम्पूर्ण ज्ञात अज्ञात वीर योद्धाहरूलाई हार्दिक श्रद्धाञ्जली र नमन व्यक्त गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। तपाईहरूले सबैजनाले बुझिसक्नु भएको छ हामीले के गर्न खोजिरहेको छौँ। अब आन्दोलनमा जुन विद्रोहको क्रममा केही ठाउँहरूमा, देशको केही स्थानहरूमा सरकारी भवनदेखि लिएर बाटोघाटोदेखि लिएर व्यापारिक संरचनाहरूदेखि लिएर क्षति पुग्यो केही तपाईँको केही ठाउँहरूमा। त्यसलाई हामी के गर्न खोजिरहेको छौँ भने अब हाम्रो विद्रोहको जुन समय थियो त्यो समय लगभग लगभग अन्त भएर एउटा भ्रष्ट सत्ताको जुन एउटा संरचना थियो त्यो भत्केर एउटा नयाँ सत्ताको निर्माण भएको छ र नयाँ सत्ताको निर्माण पछि अबको जेनजी पुस्ताहरूले देश निर्माणको लागि, देश बनाउनको लागि, देशमा एउटा श्रम संस्कृति स्थापना गर्नको लागि हामीले अब भोलि पर्सिदेखि प्रयास गर्न सुरु गरिरहेको छौँ। आदरणीय साथीहरू, तपाईहरूलाई के म बुझ्दिन अनुरोध गर्न चाहन्छु भने यो जेनजी पुस्ताले गरेको आन्दोलन, जेनजी पुस्ताले गरेको विद्रोहमा मात्र क्षति मात्र भएको छैन, तपाईको धेरै प्राप्ति पनि भएको छ र धेरै कुराको संरक्षण पनि भएको छ। आज तपाईको अर्बौं खर्च गरेर दुईवटा संविधान सभाको निरन्तर प्रयासबाट जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशितामा आधारित जुन एउटा संविधान बन्यो, त्यो संविधान अहिले हाम्रो कायम छ र त्यो संविधानलाई हामी बचाएर नै भ्रष्ट सत्ताको अन्त गरेका छौँ। त्यो कुरा तपाईहरूले बुझ्नुपर्छ। दोस्रो कुरा, हामीले अब जुन भ्रष्टहरूको सत्ताबाट आउट भइसकेपछि हामीले के गर्न खोजिरहेको छौँ भने ती सत्तामा राम्रो राम्रो व्यक्तिहरू आएर र पब्लिकसँग कनेक्सन गरेर, जेनजी युवाहरूसँग कनेक्सन गरेर अब देश निर्माणको लागि हामीले अगाडि बढ्न खोजिरहेको छौँ। हामीले के बुझ्नुपर्छ भने अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन आधारित संविधान छ त्यसलाई बचाउँदै, समावेशितालाई बचाउँदै देश निर्माणको लागि देशभरि जुन सरकारी भवनदेखि लिएर विभिन्न ठाउँमा जुन क्षतिपूर्ति भएको छ, विभिन्न ठाउँमा जुन तपाईको संरचनाहरू भत्किएको छ, त्यो संरचनाहरू निर्माण गर्नको लागि देशभरिको युवा पुस्ताहरूलाई हामीले एक गर्न खोजिरहेको छौँ र युवा पुस्ताको शक्ति देश निर्माण गर्नको लागि कस्तो हुन्छ भनेर हामीले देखाइदिनुपर्छ साथीहरू। यसकै लागि आजको जुन हाम्रो पत्रकार सम्मेलन छ, हामीले आजबाट फेरि देश निर्माणको लागि, देशमा आफ्नै देशमा योगदान दिनको लागि र पुनर्निर्माणको लागि यो पत्रकार सम्मेलन गरिएको छ भन्दै आजको पत्रकार सम्मेलन पनि यही अन्त गर्न चाहन्छु। यस
गीत गाइदिने
होइन, उहाँ सानो सानो
ठिक छ। हाम्रो अफिसियल कार्यक्रम लगभग
उहाँले गीत गाउँछन्।
रविजीले एउटा तपाईको देश निर्माणको लागि एउटा 2 मिनटको गीत गाउनुहुन्छ, तपाईहरूले धैर्यका साथ सुनिदिनुहोस्।
नमस्कार।
म पेसाले गायक हो, लोक गायक, के पत्रकार के कलाकार, हामी एक युवा आज देश पुनर्निर्माणमा खालि मनोरञ्जन गराउने होइन, हामी यो देशको नागरिक हो। के हिमाल के पहाड के तराई, आजको जुन अवस्था छ त्यसैसँग जोडेर म गीत मार्फत सबै नेपालीलाई जुड्नको लागि, पुनर्निर्माणमा जुड्नको लागि आग्रह गर्दै यो गीत सुनाउन चाहन्छु। ताली बजाइदिनु होला सँगसँगै जब गीत गाउँछु। सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ, सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ। उठौ जागौ साथी हो, देश बनाउन सम्भव छ। भाग्ने होइन साथी हो, देश बनाउन सम्भव छ। बेथितिको जर्जरबाट देश जोगाउन सम्भव छ, बेथितिको जर्जरबाट देश बचाउन सम्भव छ। भाग्ने होइन साथी हो, देश बनाउन सम्भव छ। उठौ जागौ साथी हो, देश बनाउन सम्भव छ। सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ, सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ। उठौ जागौ युवा हो, देश बनाउन सम्भव छ। उठौ जागौ साथी हो, देश बनाउन सम्भव छ। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकार साथीहरू। जुन जेनजी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलनमा राज्यको तर्फबाट गोली लागेर मृत्यु भएका शहीदहरूप्रति, योद्धाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र जो उपचाररत साथीहरूमा शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ। आज हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुको प्रमुख कारण के हो भने यो देश पुरै विध्वंसमा छ, यो देशका संरचनाहरू सबै भत्किएका छन्, सबै संरचनाहरू पुनर्निर्माण गर्नुपर्नेछ। त्यसो भएको हुनाले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जुन जुन ठाउँबाट हुनुहुन्छ, जुन जुन ठाउँमा हाम्रा संरचनाहरू पुनर्निर्माण गर्नुपर्नेछ, ती ठाउँहरूमा हामी आफ्नो तर्फबाट पुनर्निर्माणको काममा लागौँ र फेरि यो नेपाललाई एउटा नयाँ नेपाल निर्माणको अभियानमा जुटौँ भन्न चाहन्छौँ। हामी नयाँ नेपालको अभियानमा अब हामीले श्रमदानको माध्यमबाट नयाँ नेपालको स्थापना गर्नु छ, नयाँ नेपाल निर्माण गर्नु छ। तपाईँ हामी जुन जेनजी पुस्ताले गरेको यो एउटा नयाँ इनोभेसन पनि हुन सक्छ। त्यसो भए हुनाले हामी अब श्रमदानको माध्यमबाट भत्किएका जलेका संरचनाहरू पुनर्निर्माण गरौँ, हामी पुनर्निर्माणमा लागौँ भन्न चाहन्छु। धन्यवाद।
केपीजीलाई एक दुईवटा क्वेसन सोधौँ न।
म क्वेसन उहाँले गर्छ, त्यसपछि उहाँले म
नमस्ते सबैजनालाई। देश कुन परिस्थितिबाट गुज्रेको छ भन्ने सबैजनालाई थाहा छँदैछ, लगभगै छ। जेनजीहरूले देशमा करप्सनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध आन्दोलन गरिरहँदाखेरि जुन सरकारबाट जुन एउटा क्रूर शासक देखियो त्यसको विरुद्ध जेनजी मात्र होइन, जेन वाई पनि सडकमा उत्रेको थियो। र यो जेनजी भनेको एकजनाले सुरुवात गरेको आन्दोलन होइन, यो भ्रष्ट सरकारबाट फ्रस्ट्रेट भएर, यो भ्रष्ट सरकारबाट दिक्क भएर, तपाईँहरूले सोच्नु एउटा 17 वर्षको बच्चा, 17 वर्षको बच्चा एउटा फ्रस्ट्रेट भएर, भ्रष्टाचारबाट फ्रस्ट्रेट भएर, यो सिस्टमबाट फ्रस्ट्रेट भएर छातीमा गोली थाप्न तयार भएर बसिरहेको छ 17 वर्षको बालक भनिसकेपछि देशलाई कस्तो अवस्थामा पुर्याइएको रहेछ त? हामीले आफै एकचोटि सोचौँ त, त्यो अवस्थामा पुगेको देश आज पुनर्निर्माण, एउटा नयाँ बाटो, नयाँ डेस्टिनी खोज्दैछ देशले। र म के भन्न चाहन्छु भने जति पनि भ्रष्टाचारको गतिविधिहरू चलिरहेको थियो, नेतादेखि प्रधानमन्त्रीको पददेखि तलसम्म मेयरको पददेखि वडा अध्यक्षको सबैतिर जताततै ट्राफिक पुलिस, जताततै घुसपेट, यो नेपाल भन्ने बित्तिकै भ्रष्टाचार मात्र हुन्थ्यो। जहाँ जसले पैसा दियो चिट काट्यो पैसा माग्छ, पुलिसले पैसा माग्छ, सबैतिर भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचार। यति फ्रस्ट्रेट भएर जनताहरू एउटा 17 वर्षको बालक छातीमा गोली ठान्ने रेडी भएर संसद भवन अगाडि आएर उभिरहेको छ। त्यस्तो अवस्थाबाट हामीले देशलाई परिवर्तन गरेर हिजो र अस्तिसम्म हामी अन्यलमा थियौँ, के हुनेवाला छ, के हुनेवाला छ, संसद विघटन हुन्छ हुँदैन, के हुनेवाला छ, अन्यलमा छौँ। र देशले राम्रो फर्को मारेको छ, यो सबैजनाको लागि राम्रो कुरा हो, सबैजनाको एउटा देशको भावी पुस्ताको लागि एकदमै पोजिटिभ मेसेज हो, यो देशले फर्को मारेको छ। र म के भन्न चाहन्छु भने जति पनि नेपाली जनताहरू हुनुहुन्छ, जति पनि एक एकजनाले यो बुझ्नुपर्ने जरुरी छ। भ्रष्टाचार भनेको पहिला राजाको कालमा के हुन्थ्यो, भ्रष्टाचार लिने र दिनेलाई 5जना साथी राखेर काटिँदै हुन्छ भने त्यस्तो शासन थियो पहिला। भ्रष्टाचार भनेको देशद्रोही हो। भ्रष्ट भनेको जसले भ्रष्टाचार गर्छ, 1 लाखको कुरा त हो, 50,000को कुरा त हो, जसले भ्रष्टाचार गर्छ त्यो भनेको देशद्रोहीको कुरा हो। र जे हुनु भइसक्यो, हामी के भन्न चाहन्छौँ, जति पनि विध्वंस मच्यो त्यसको चाहिँ अब हामी जेनजी समूहले चाहिँ अब श्रमदान गरौँ, श्रमदान गरौँ। सबैजनाले आफ्नो ठाउँबाट, आफ्नो बस्तीबाट, आफ्नो टोलबाट श्रमदान गरेर एउटा नयाँ नेपाल बनाउनको लागि हामी अगाडि बढौँ। र हाम्रो कन्क्लुजनै त्यही हो, सबैजनाले अब जे हुनु भइसक्यो विगतको कुरामा हामी अन्यलमा नपरौँ र सबैजनाले श्रमदान गरौँ भन्ने कुरा म भन्न चाहन्छु। र एउटा मेरो सानो एउटा, म ऱ्यापर पनि हो, एउटा सानो लाइन मैले लेखेको थिएँ, हिउँदमा झुकेर हुँदछ बारिस, मरेपछि सबले गर्दछन् तारिफ, चेनीको कुर्सीमा आफूलाई मारिस, मरेपछि लान्न केटीको पारिस, पापको भकारी जागिर सरकारी, खाएर डकारी पैसाको भकारी, सब चोराचोरी सबै समुद्र पारी, रङभाको दारी लन्डनी सारी, अरूलाई शान्तिन पजेरो गाडी, जनताले सडकमा बकबके मारी, सम्पत्ति बढाउन प्रयास जारी, घुसले घुस पैसा नि चुस, मिक्सरमा पेलेर पैसा के जुस, भयो नि पुगेन पैसा के रुख, राष्ट्रिय सम्पत्ति सबै थुत, अनि एक दिन हुन्छ मेरो नेपाल फुस। सो यो नेपाल फुस हुनुबाट जेनजी पुस्ताले जोगाएको छ। सबजनाले जेनजी पुस्तालाई धन्यवाद ज्ञापन गर्नुहोला। र जेनजी भनेको रिभोल्युसनको लागि हो, देशको डिस्ट्रक्सनको लागि होइन। जति पनि नराम्रो भयो त्यसमा अरू घुसपेटहरू भएको छ, सबैजनालाई थाहा छ। र म के भन्न चाहन्छु भने नयाँ प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने यसको राम्रो अनुगमन टोली खटाएर जसले देशमा विध्वंस मचाउने प्रयास गरेका छन् सबलाई राम्रो छानबिन गरेर त्यो उसको काम अनुसारको सजाय हुनुपर्नेछ। सबैजनाको माग त्यही नै हुनेछ।
हामी नेपालमा
एकछिनपछि यति भन्दै आजको कार्यक्रम हाम्रो चाहिँ अफिसियल्ली समापन भएको छ है।
ओके, केपीजीलाई एक दुईवटा क्वेसन,
एकछिन रोक्नु न, एकछिन रोक्नु।
एउटा सकाउनु पर्ने छ
अहिले तपाईँहरू बस्नु न, हाम्रो इन्डिपेन्डेन्ट हो क्या, एकछिन अलिक पछि, एकछिन पछि कुरा गरौँ न,
होइन, केही हुँदैन, हामी नेपाली
एकछिन बसौँ न।
एकछिन है तपाईँहरूले गरिरहनु पर्छ एकछिन। हाम्रो अफिसियल्ली चाहिँ अब हाम्रो क्लोज भएको छ, हामीले श्रमको अभियान सुरुवात गर्ने, यसपछि चाहिँ हामी अब चाहिँ अरू गर्छौँ। केही छ क्वेसन? श्रम बाहेक क्वेसन चाहिँ नसोधिदिनु होला है।
ओके, जस्तो अब तपाईँहरूले अहिले जुन खालको हामी नै जेनजी हो भनेर अगाडि आइराख्नु भएको छ, तपाईँहरूको टिम अहिले त हुनुहुन्छ नि त होइन, प्रेस मिट गरिराख्नु भएको, तर जो चाहिँ दिवंगत हुनुभएको छ ती व्यक्तिहरूलाई चाहिँ आजसम्म तपाईँहरू कोही पनि भेट्न जानु भएको छैन।
होइन
तपाईँहरू खालि प्रेस मिट मात्रै गर्नुहुन्छ कि मृतक परिवारलाई भेट्न पनि जानुहुन्छ?
होइन होइन, हामी खै बब्लु फोटो देखाउनु त, हामी भेटिरहेका छौँ
खोइ त आज बिहान हामी मात्रै पशुपति गएका थियौँ, उहाँहरूको त एकदमै ठुलो गुनासो छ नि त तपाईँहरूप्रति।
होइन, हामी भेट्न पनि गइरहेको छौँ। यसको मतलब तपाईँ पनि त्यो उमेरमा पर्नुहुन्छ भने तपाईँ पनि जेनजी हो। यसको मतलब यहाँ टिम भन्ने अचम्म लागिरहेको छ। यहाँ भन्यो नि हामीले जस्ट अगुवाई पनि गरिरहेका छैनौँ, हामीले एनाउन्स गरिरहेको छौँ कि श्रम अभियानका लागि अब आइदिनुहोस् होइन। हिजो सरकार निर्माणको लागि जसरी पहिलेको जेनजीको टिम लागिरहेको थियो त्यसरी हामीले चाहिँ श्रममा आइदिनुहोस् मात्र भनेको हो। हामी श्रमभित्र चाहिँ अब तपाईँले भने जस्तै गोली लागेर घाइते बस्नुभएको यहीँ हुनुहुन्छ, हामीले यसलाई लामो किन गर्नु भनेको मात्रै हो। हामीलाई सरकारसँग, अन्तरिम सरकारसँग, हामीलाई अरूसँग अथवा अरू पोलिटिकल कुरामा केही गुनासो छैन। भत्किएको ठाउँलाई पुनर्निर्माण गर्ने हो, यसको लागि चाहिँ हामी सुरुवात गरिदिनुहोस् भनेर एनाउन्स मात्रै गरेको। यसमा कुनै संस्था मिल्ने, कुनै व्यक्ति मिल्ने, कुनै टिम मिल्ने भन्ने छैन। यति भन्दै आजको पत्रकार सम्मेलन चाहिँ क्लोज भएको घोषणा गर्दछु।
घाइते हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अहिले बाहिर निस्किराख्नु भएको छैन, उहाँहरूलाई चाहिँ अहिले गायब बनाइराखेको भन्ने कुरा पनि
मात्र हामी
त्यो छैन होला, घाइते यहीँ हुनुहुन्छ, अरूलाई पनि हामी सँगै लिन्छौँ, अरू यतिसँगै हामीले आजको कार्यक्रम चाहिँ क्लोज भएको घोषणा गर्दछौँ है।
आइरहेको छ। के हो खासमा त्यो? अन्य घाइते हुनुहुन्छ, जो सामाजिक सञ्जालमा आइराख्नु भएको छ नि।